नमस्कार। संविधानको जटिलतालाई कसरी समाधान गर्ने भन्ने कुरा, संवैधानिक जटिलतालाई समाधान गर्ने विषय चाहिँ अहिले बहुत हटकेक जस्तो भएको छ। अब संविधानभित्रै भएर रहेर यो पार्लियामेन्ट चलाउने अथवा संविधान संशोधन गर्ने भए पुरानो कुनै कुराहरू चेन्ज गर्न पाइँदैन। किन पाइँदैन भने प्रधानमन्त्रीले राष्ट्रपतिकामा संसद विघटन गरेर जानुभएको अवस्था छैन, प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था छ, राष्ट्रपति अवस्था भएको अवस्था छैन, पार्लियामेन्ट डिसल्भ भएको अवस्था छैन। त्यसको मतलब संविधान जस्ताको तस्तै चाहिँ संविधानमा हलचल पैदा भएको अवस्था छ। संविधान बाहिरबाट गएर पुनर्लेखन गरेर जाने हो भने बाहिर गएर पुनर्लेखन गर्नको लागि पार्लियामेन्ट सकिया छैन, राष्ट्रपति छ, आन्दोलनको मुभमेन्ट छ, जनताले परिवर्तन चाहेको अवस्था छ। अब यस्तो बेला अन्तरिम सरकार बनाउँदा संविधानको घेराभित्रबाट बनाउने कि घेरा बाहिरबाट बनाउने भन्ने विषय अड्केको रूपमा रहन्छ। यदि घेराभित्रबाट बनाउने भए यो आन्दोलन किन, यो आन्दोलनले के दियो? अब बाहिरबाट बनाउने भने कसरी बनाउने, कहाँबाट बनाउने, यी दुईवटा कुराको टकराव रहन्छ जस्तो देखिन्छ। अब भित्र संविधान भित्रैबाट संविधान बनाउने हो भने पार्लियामेन्ट चलाउनु पर्यो, पार्लियामेन्ट दुइटै पार्लियामेन्ट जोडेर केही न केही गर्नु पर्यो। त्यसले पार्लियामेन्टको कोही बुढा नभए यङ मेम्बरलाई प्रधानमन्त्री, चुनावी प्रधानमन्त्री अथवा अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नु पर्यो। त्यस पछाडि चुनावमा गएर थायी सरकार स्थापना गरेर अगाडि जान सक्ने अवस्था रहन सक्यो। अब होइन, जेनजीले उठाएका मागहरूलाई सम्बोधन गरेर जाने हो भने जेनजीलाई पनि त्यसैभित्र जोडेर लान सक्ने अवस्था रह्यो। तर त्यसो गर्दा जेनजीले भनेको जस्तो यी बुढा नेता, यी काम नलाग्ने नेता, भ्रष्टाचारी, भ्रष्टाचार कन्ट्रोल गर्ने कुरा चाहिँ र त्यत्रो मुभमेन्टको अर्थ रहेन। अब संविधान बाहिर जाँदाखेरि कहाँ टेकेर बाहिर जाने त? संविधान बाहिर जाने बित्तिकै संविधान पुनर्लेखन सजिलो छ? त्यो त छैन, जटिलता छ। अनि त्यो जटिलतालाई चिर्नलाई के पहिले नै संविधान पुनर्लेखन भइसकेको हुनु पर्यो, त्यो कार्य लागू नभएर लागू गराउन गरेको देखिनु पर्यो, त्यो अवस्था पनि होइन। त्यस कारणले मध्ययुगिनी बाटो अथवा मध्यमार्गी बाटो खोज्न आवश्यक छ र जेनजीले गरेको आन्दोलनको उपलब्धि कुनै हालतमा रक्षा गर्न आवश्यक छ। भ्रष्टाचार, करप्सन र यी ठुला नेताहरूले गरेको सम्पत्तिलाई अनिवार्य सरकारीकरण गर्न आवश्यक छ र यो भ्रष्टाचार र त्यसभित्रका सबै तनाव व्यथितिलाई कन्ट्रोल गर्ने मेकानिजम आवश्यक छ र जेनजीलाई, युवा पुस्तालाई सरकार लान आवश्यक छ।